उपस्थित जनसमुदाय नमस्कार। हाम्रो कार्यक्रमतिर यता ध्यान दिनु होला। अब हाम्रो कार्यक्रम किन यता ध्यान दिनु होला। साथीहरू, म एउटा नारा लगाउँछु, साथी होला। भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद। यही हो हाम्रो कार्यक्रमको भाव, यही हो सर। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। देशभक्त जनता जिन्दाबाद, देशभक्त जनता जिन्दाबाद, देशभक्त जनता जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद, भ्रष्टाचार मुर्दाबाद, दुर्गा प्रसाई रिहागत, दुर्गा प्रसाई रिहागत, दलाल तस्कर होसियार, दलाल तस्कर होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। साथीहरू, यता अनसन बस्नुभएको हाम्रो दिदीबहिनीहरूलाई डिस्टर्ब नगरिदिनु होला र सबै माथिहरू सडकमा बस्ने साथीहरू तल आइदिनु होला र हाम्रो गाडी अलिकति अगाडि आउँछ। हाम्रो यहाँ चेलीबेटीहरू अनसन बस्नु भएको छ, उहाँहरूलाई डिस्टर्ब नगर्नु होला। अलिकति अगाडि ल्याउँ त गाडी, अलिक अगाडि ल्याउँ गाडी, अलिक अगाडि ल्याउँ।
दुर्गा प्रसाई जिन्दाबाद।
पछाडि
यो हाम्रो बामदेब गौतम यहाँ आइसकेपछि बामदेब गौतम कि बिहान आउनुपर्छ कि बेलुका आउनुपर्थ्यो। हाम्रो कार्यक्रम हुँदा यहाँ आएर हाम्रो कार्यक्रम भन्न खोजेको छ। न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, खबरदार, म भन्न चाहन्छु, तपाईँहरू किचित नगर्नुहोस्, जनताको आवाज हो। बामदेब गौतम बिहान आउनुपर्थ्यो नि कि बेलुका आउनुपर्थ्यो? अहिले बिचमा आएर यहाँ हाम्रो कार्यक्रम भित्र बामदेब गौतम यो आइरहेछ। यी झुट्टा कम्युनिस्टहरूले जनताको आँखामा छारा हालेर र हामीलाई यहाँ दमन गर्न खोजिरहेछ। खबरदार, खबरदार, हामीलाई दमन गर्छ भनेदेखि यसको असर हुनेछ र हामीले कसैलाई अहिले बाधा गर्ने, तर बामदेब गौतमले बिहान नआउने बेलुका नआउने हाम्रो कार्यक्रम हुँदा हुँदा अहिले आउनु हाम्रो कार्यक्रम बिथोल्न खोजेको। त्यसैले साथीहरू, तपाईँहरू बाहिर नबस्नुहोस्, रोडमा नबस्नुहोस्, बिचमा आउनुहोस्। हाम्रो साथीहरू लाखौँ लाख आउँदैछ तपाईँलाई साथ दिनलाई, दुर्गा प्रसाईलाई रिहाई गर्ने लाखौँ लाख साथीहरू आउँदैछन्। म भन्न चाहन्छु, तपाईँहरू किचित नपराउनुहोस्। दुर्गा प्रसाई हाम्रो मसिया हो, 3.5 करोड नेपालीको मसिया हो, तपाईँ नडराउनुहोस्। आज सङ्ख्यामा केही कम भए पनि आधी साथीहरू उता हुनुहुन्छ, आधी साथीहरू यता हुनुहुन्छ र हामी अब भोलि देखाउँछौँ। आज कास्टिङ हो, कास्टिङ हो। यहाँ कसैले माइक निकालेर खबरदार नभने हुन्छ। कास्टिङ हो, फिल्म हामी भोलिबाट देखाउँछौँ। साथीहरू, सम्पूर्ण साथीहरू रोडमा आइदिनुहोस्। तपाईँहरू आन्दोलनमा आएको हुन्छ, रोडमा आइदिनुहोस्। दुर्गा प्रसाईलाई आज भित्र कस्टडीमा राख्दा कस्तो भएको होला त्यो विचार गर्नुहोस्। तपाईँ आफू पर्दा कस्तो हुन्छ। त्यसैले म भन्न चाहन्छु, बामदेब गौतमलाई यतिखेर आएर यहाँ नाटक देखाउनलाई यो भ्रष्ट, यो सुन तस्करलाई म खबरदार गर्न चाहन्छु, तेरा घर घेरिनु परोस्, तेरा घर घेरिनु परोस्। तिमीहरूले गर्दा आज नेपाली जनतालाई, तिमीहरूले नेपाली जनतालाई सुकुम्बासी बनाइसक्यो। आज तिमीहरूले नेपाली जनतालाई अगाडि बढिसक्यो। तेरा घर घेरिनु पर्छ है त। खबरदार, बामदेब गौतम जारी छ, जारी छ। भ्रष्ट तस्कर लखर्छौँ लखर्छौँ, दलाल तस्कर लखर्छौँ लखर्छौँ, भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। झुटो मुद्दा खारेज कर, खारेज कर, खारेज कर। झुटो मुद्दा खारेज कर, खारेज कर, खारेज कर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। ल धन्यवाद साथीहरू, म पनि थाकेँ। र साथीहरू, नारा जुलुस गर्नुभयो, धन्यवाद। हामीले यहाँ अनसन बस्ने कसैलाई कसैको विरोधमा, उहाँहरूलाई पनि उहाँहरूको आफ्नो राइट्स होला, हामीलाई आफ्नो राइट्स होला। यो सार्वजनिक बाटो, सार्वजनिक स्थल सबैको समान हक अधिकार छ। तर हाम्रो कार्यक्रम 11 बजेदेखि 5 बजेसम्म छ भन्ने थाहा हुँदाहुँदै बामदेव गौतम जो कम्युनिस्ट भनाउँदो दलाल यहाँ आएर हाम्रो कार्यक्रमलाई बिथोल्नलाई, हाम्रो कार्यक्रम बिथोल्नलाई अहिले किन आउनुपर्ने? अहिले किन आउनुपर्ने? बिहान आउँदा हुन्थ्यो 10-11 बजीभन्दा अगाडि, बेलुका 4-5 बजे पछाडि आउँदा हुन्थ्यो, त्यो थाहा हुँदाहुँदै भने हाम्रो आन्दोलन जारी छ, नडराउनु साथीहरू। र बामदेव गौतमलाई म सम्मान गर्छु, म चिन्छु, पूर्व गृहमन्त्री हुनुहुन्छ, तर यो थाहा हुँदाहुँदै यस्तो गर्नु भनेको हामीलाई दमन गर्न खोजिँदैछ साथीहरू। तपाईँहरू खबरदार, हामीलाई दमन सह्य हुँदैन। गणतन्त्र पनि हामीले ल्याएको, प्रजातन्त्र पनि हामीले ल्याएको, निरङ्कुश राजतन्त्र पनि हामीले फालेको, अब फेरि राज संस्था हामीले ल्याउँदैछौँ। त्यसैले म भन्न चाहन्छु, र बामदेव गौतम जसरी अहिले भाग्यो नि, भ्रष्ट दलाल कम्युनिस्टहरू अब भाग्ने दिन आउँदैछन्। हामी त घरबार सकिएर, हाम्रो गरिखाना रोजीरोटी सकिएर, घाँस बाँस कपासको चाहिँ व्यवस्थाको सबै हत्या भएर हामी यो सडकमा आएको। हामीलाई मर्न र मार्न डर छैन, हामीलाई जेल जान डर छैन। म अस्ति मात्रै जेल पसेर आएको मान्छे हो। म भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, कोही भिजिलान्ते यहाँ पसेर हाम्रो आन्दोलनलाई गर्न खोज्दैछ, पढ्न खोज्दैछ भने खबरदार, तिम्रो हालत भोलि पर्सि आउला, विचार गर्ने जनताले आएको। त्यसैले अब हामी 3 बजे, 2:30 भयो, 2:45 भयो, अब 3 बजेबाट हामी बानेश्वरसम्म एउटा र्याली लिएर गएर आउँछौँ र र्याली सकिसकेपछि हामी कार्यक्रम समापन गर्छौँ। हाम्रो केन्द्रीय समिति पनि अहिले पनि थुनामै राखेको छ, कहिले यता कहिले उता गरेछ। दुर्गा प्रसाई।
अब यो देश दुर्गामय भयो। एक कारण दुर्गा हो, त्यो दुर्गाको एजेन्डाहरू जनताले थाहा पाए स्थापित हुने भयो भन्ने डरले आज दुर्गा प्रसाईलाई कथाकथित एउटा खोस्टो केही बोलेको पनि होइन, सामाजिक सञ्जालमा केही एउटा व्यक्तिको नाम नलिकन कुरा गर्दा आज दुर्गा प्रसाईलाई सामाजिक अपराधको रूपमा कस्टडीमा हालेको छ। ख्यालगान सरकार त्यो अपराधीको सरकार होस्, हान्ने मुलायम अहिले पनि बामदेवजी आउँदै हुनुहुन्छ। म बामदेवजीको नेतृत्वमा म कम्युनिस्ट पार्टी एमालेको 2 वर्ष अगाडि केन्द्रीय सदस्य थिएँ। म त्यो आन्दोलनबाट आँखा गुमाएको मान्छे छु। खबरदार, यी कम्युनिस्टहरूलाई यो देशबाट लखेट्नुपर्छ। 17,000 मान्छेलाई अङ्गभङ्ग घाइते बनाएर तिनीहरूको रगतले आज यिनीहरूले होली खेलेका छन्, षड्यन्त्र गरेका छन्, ताना बाना बुनेका छन्। देशमा फेरि सङ्घीयता फेरि स्थापित गरेर गणतन्त्र स्थापित गरेर यिनीहरूले आलो पालो प्रधानमन्त्री र राष्ट्रपति कहाँ थिए। अब नसोच्दा हुन्छ। यी कुकुरहरू, यी जनावरहरू, यी अपराधीहरू, यी देश बेचुवा शासकहरूलाई अब लखेट्नु पर्छ। जसरी 2004 सालमा राणाहरूले लखेटे, तर षड्यन्त्रका कारण देशमा बर्बादी गरेर भ्रष्टाचार गरेका कारण आज महेन्द्रले त्यति बेला नै कु गरेर विकासको नाममा 10 वर्षमा कायापलट गर्नुभएको थियो राजा महेन्द्रले। आज 35 वर्षमा यो देशलाई नाङ्गो बनाए। त्यसकारण हामी राजा राजा खोजेको होइन, तर सही मानेमा राज संस्था हुनुपर्छ। देश र जनताको भलो हुने राजा चाहिएको छ हामीलाई। हामीलाई राजा त्यस्तो खालको राजा होस् जसले नेपाली जनता र दुखी गरिबको झुपडीमा जान सकोस्। तिनीहरू
दुर्गा प्रसाद लगायत सम्पूर्ण बन्दीहरू रिहाई गर। दुर्गा प्रसाद लगायत सम्पूर्ण बन्दीहरू रिहाई गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, खारेज गर।
हाम्रो आन्दोलन जारी छ। राष्ट्रिय अभियान जिन्दाबाद। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। नेपाली जनता एक हो। दुर्गा प्रसाई लगायत सम्पूर्ण बन्दीहरूलाई बेइज्जत आदर। भ्रष्ट सरकार मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। दुर्गा प्रसाई लगायत हाम्रा सम्पूर्ण बन्दीहरूलाई तत्काल बेइज्जत रिहा गर। नेपाली नागरिक जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। गणतन्त्र मुर्दाबाद। न्याय व्यवस्था मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर।
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। झुटा मुद्दा खारेज गर। नालायक सरकार होसियार।
होसियार, होसियार।
नालायक सरकार होसियार।
होसियार, होसियार।